शेरबहादुरजी 48 सालतिर अथवा त्योभन्दा अगाडि आउँदाखेरि यहाँ कहाँ बस्नुहुन्थ्यो, कसरी बस्नुहुन्थ्यो, कुन कसका ड्राइभरसँग बस्नुहुन्थ्यो, कहाँ खाजा खान जानुहुन्थ्यो, त्यो सबै त इतिहास छ नि। उहाँको बिहा गर्ने बेला सुनको औँठी कसले किनिदिया हो, कति पैसा खर्च गर्नुभयो, यी त प्रसङ्ग त हामीले अहिले त सजिलैसँग सुन्यौँ, त्यतिखेर त हामीलाई थाहा थिएन। यस्तो अवस्थाको मान्छेले त्यो त्यति सेयर अथवा ठुलो बिजनेस गर्ने हैसियत राख्दैन। तथापि उहाँले व्यापार गर्नुभएको छैन होइन होला, निष्कलङ्क हुनुहुन्छ, पवित्र हुनुहुन्छ, उहाँ चाहिँ यो लक्कम झक्कम नगर्ने मान्छे हो भनेर भन्न सक्ने ठाउँ छैन। जाहेरवालाले अरू कसैका मुद्दा यस्तो प्रसङ्गमा जाहेर दिन प्रहरी कहाँ लियो भने हतपति जाहेर दरखास्त, जाहेरी दरखास्त, उजुरी जे भन्नुहोस् त्यो सजिलै तरिकाले दर्ता हुनु गाह्रो हुन्छ। यसका अरू बाटाहरू पनि थिए। अब पीडित पक्ष जसले आफूलाई म पीडित भएको हुँ भन्ने माने, ऊ पीडित पक्षले जाने बाटो यो साइबर क्राइमको बाटो नभएर यहाँले चाहिँ दिलभूषण पाठकजीको प्रसङ्ग निकाल्नुभयो। प्रेस काउन्सिलले छानबिन गरेर यदि पत्रकारका नियत गलत रहेछन् भने पत्रकारलाई त्यो नसिहत दिने, सचेत गराउने, कारबाही गर्ने, जरिवाना तिराउने यी विविध प्रसङ्गका प्रेस काउन्सिलको अधिकार।
वरिष्ठ अधिवक्ता मनोहर लामिछाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब अहिले जसरी अदालतको व्यवहार देखिरहेको छ नि सञ्चार माध्यम पत्रकारहरूमाथि, त्यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अदालतको व्यवहार सञ्चार माध्यम यहाँले चाहिँ के भन्न खोज्नुभयो हो, नेपाल सरकारले मुद्दा दायर गरिसकेपछि नेपाल सरकारका निकायहरू भनौँ, कतै उजुरी पर्छ, उजुरी परिसकेपछि छानबिन हुन्छ, अथवा उजुरी परिसकेपछि कसैलाई वारेन्ट जारी गर्नुपर्ने रहेछ भने त्यो जारी गरिसकेपछि अदालतबाट नेपाल सरकारले चाहेको सरकार पक्षले कसलाई वारेन्ट जारी गर्नुपर्ने हो, के प्रसङ्गमा हो, यसरी अदालतका नियमित काम कारबाही हुने भएको हुनाले यो बारेमा अरू के समीक्षा गरौँ र यो नियमित काम कारबाही अदालतका यिनै हुन्।
जस्तो सञ्चार माध्यममा प्रकाशित प्रसारित समाचारहरूको लागि हैन हाम्रो पत्रकार महासङ्घ छ, सूचना विभाग हुन्छ, त्यो छोडेर सिधै यो व्यक्तिगत तौरमा हैन पर्सनली लगेको भन्छ नि, त्यो देखिन्छ कि देखिँदैन दिलभूषण पाठकको केसमा?
हजुर हजुर, होइन, यहाँले अदालतै नभन्नु अथवा जाहेरवालाले अरू कसैका मुद्दा यस्तो प्रसङ्गमा जाहेर दिन प्रहरी कहाँ लियो भने हतपति जाहेर दरखास्त, जाहेरी दरखास्त, उजुरी जे भन्नुहोस् त्यो सजिलै तरिकाले दर्ता हुनु गाह्रो हुन्छ। यसका अरू बाटाहरू पनि थिए। अब पीडित पक्ष जसले आफूलाई म पीडित भएको हुँ भन्ने माने, ऊ पीडित पक्षले जाने बाटो यो साइबर क्राइमको बाटो नभएर यहाँले चाहिँ दिलभूषण पाठकजीको प्रसङ्ग निकाल्नुभयो। त्यो बाटोभन्दा उहाँले गाली बेइज्जती भएको छ भने पहिला त आज शिष्ट सभ्य समाजमा जो जाहेरवालाका प्रसङ्गहरू मिडियाबाट आएछन्, को जाहेरवाला हुनुहुन्छ त्यो त्यति थाहा छैन। जुन मिडियाबाट आए, मिडियाबाट आएको हिसाबले सकभर त उहाँले त्यो यो कारणले खण्डन गरिदिनुहोस्। सम्भवतः यहाँले हिल्टन होटलको प्रसङ्गका कुरा गर्नुभयो होला, यसमा हाम्रो सेयर छैन, अथवा हामीले यो यो गऱ्यौँ, अथवा अकुत सम्पत्ति कमाएनौँ के के भनेर चाहिँ दिलभूषणजीले चाहिँ उहाँको एउटा मिडिया मार्फत प्रसारण गर्नुभएको छ। यो गलत हो भनेर गएको भए एउटा पत्रकारिताको धर्म पनि कतिजना पत्रकारहरूलाई मुद्दा हाल्दै गर्ने। अहिले व्यवहारिक रूपमा के छ भने कुनै पत्रिकाले गल्ती समाचार प्रसारण गरेका रहेछ भने यो खण्डन गर्ने प्रचलन छ, थियो र त्यही हुनुपर्छ। त्यो बाहेक पनि सम्बन्धित पक्षले अथवा प्रसारण गर्ने पक्षले अथवा मिडियाका व्यक्तिले त्यो नमानिसकेपछि गाली बेइज्जतीका मुद्दा भनेर जिल्ला अदालतमा जान सकिन्थ्यो, अथवा
प्रेस काउन्सिललाई जसरी बोयकट गरिएको छ नि,
प्रेस काउन्सिलमा गइसकेपछि पत्रकारहरूको यहाँ त के छ भन्नुहुन्छ भने राज्यका तिनवटा अङ्ग हुन्छन् र चौथो अङ्गको रूपमा मिडियालाई, सञ्चार जगतलाई, पत्रकारहरूलाई पनि लिएको छ। हामीहरू यहाँसँग संवाद गर्दाखेरि हामीले सरकारको चौथो अङ्गसँग बातचित गर्दैछौँ, वार्तालाप गर्दैछौँ, छलफल गर्दैछौँ भनेर हामीलाई पनि सरकारको एउटा अङ्गको रूपमा यहाँहरूलाई हामीले मान्छौँ र राज्यले मान्छ र अन्तर्राष्ट्रिय प्रचलन पनि त्यही हो। यस्तो अवस्थामा उहाँले प्रेस पत्रकारहरूको आचरण होला, पत्रकारितालाई एउटा विधिसम्मत, कानुनसम्मत, नियमसम्मत प्रजातान्त्रिक पद्धति अपनाएको देशले प्रजातन्त्रको रूपमा पत्रकारहरूबाट पनि गल्ती हुँदैनन् भन्ने छैन। प्रेस काउन्सिलले छानबिन गरेर यदि पत्रकारका नियत गलत रहेछन् भने पत्रकारलाई त्यो नसिहत दिने, सचेत गराउने, कारबाही गर्ने, जरिवाना तिराउने यी विविध प्रसङ्गका प्रेस काउन्सिलको अधिकार छ। अब सबै चारै अङ्गका सबै अङ्गका निकायमा काम गर्नेहरू अथवा नेपाल सरकारका कर्मचारीहरू हुन्, चाहे चौथो अङ्गका कर्मचारी हुन्, कहिलेकाहीँ ढङ्ग पुग्दैन र यिनीहरूबाट पनि गल्ती भएको छ। पत्रकारका पनि विभिन्न प्रसङ्गका राम्रा नराम्रा पक्षका कुराहरू आएछन्। कतिखेर त एकचोटि 12 भाइ प्रसङ्गका पनि त्यो बढी चर्चामा आएको थियो। अहिले मिडियाले जे चाह्यो त्यही स्थापित हुन्छ भन्ने एउटा भाष्य पनि निर्माण गरिएको छ, कति हो कति होइन। र सम्भवतः हाम्रो दिलभूषणजीलाई पनि 12 भाइ मध्येकै भन्ने प्रसङ्ग छ। जे भए पनि उहाँ मिडियाकर्मी हो, स्थापित पत्रकार हो, लामो समय पत्रकारिता क्षेत्रमा व्यतीत गर्नुभएको छ र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म दिलभूषणजीलाई चिन्छु पनि। व्यक्तिगत रूपमा उहाँलाई हेर्ने हो भने उहाँ चाहिँ राम्रा पत्रकारहरूमध्ये गनिनुहुन्छ। उहाँले विभिन्न पुरस्कारहरू पनि पाउनु भएको छ। कान्तिपुरको त्यो पत्रिकामा काम गर्दा होस् अथवा टेलिभिजनमा काम गर्दा होस्, उहाँको आफ्नै एउटा छुट्टै पहिचान छ। पहिचान स्थापित गरिसकेका मान्छे उहाँलाई कारबाही गर्ने भनेर जो निकायमा नगएर साइबर क्राइम अन्तर्गतको अर्को निकायबाट फौजदारी अभियोग लगाउने हिसाबले जो गएको हो, त्यो निवेदकहरू, पीडित भनिएका पक्षहरू अथवा सरकारका पहुँचवाला अथवा एउटा पार्टीको सभापतिको पुत्र, सभापतिको श्रीमती अथवा परराष्ट्र मन्त्रीका नाउँसँग जोडिया छ, यो त्यसरी जानुभन्दा सरल बाटोबाट गइदिए भए हुन्थ्यो। उहाँहरूलाई सद्बुद्धि आओस्, आजै त्यो निवेदन फिर्ता लिएर उहाँ चाहिँ अर्को बाटो अपनाउन सक्नुहुन्छ। उहाँको मानहानि भएको छ, उहाँको इज्जत प्रतिष्ठामा आँच आएको छ भने अरू जाने बाटाहरू पनि पर्याप्त छन्।
यो ठाडो आदेश, परराष्ट्र मन्त्रीको ठाडो आदेश हो भन्ने कुरा केले पनि जोड गर्छ भनेपछि रिपब्लिका मिडियाका होइन भनौँ न मालिक उहाँलाई चाहिँ ठाडो फोन गएको भनेर सञ्चार माध्यमहरूमा आज छरप्रष्ट छन् शोभा ज्ञवाली।
हजुर हजुर हजुर।
होइन, अब यो ठाडो आदेश होइन भन्ने कुरा चाहिँ तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
होइन, अब देशको परिस्थिति हेर्दाखेरि त्यो बिजुलीदेखि तर्स्या के अगुल्टोदेखि तर्सिन्छ भनेर भन्ने प्रसङ्ग छ नि। यहाँका यो देशका राजनेताहरू भने अथवा नेताहरू भने के राजनेता भनौँ, नेताहरू हुँ भन्नेहरूका प्रवृत्तिगत रूपमा भएको हुनाले यस्ता कुराहरू आउँछन् र शङ्का गर्ने प्रशस्त आधारहरू छन्। र उहाँहरूबाट भएन होला भन्ने कुरा छैन। अब उहाँलाई के प्रसङ्गमा कसरी आएको हो त्यो धम्की अथवा किन छाप्नुभयो भनेर त्यो यसरी राज्यमा भएको त्यो पनि मन्त्री स्तरको मान्छेले धम्की नदिँदा हुन्छ, चौथो अङ्गको हो। उहाँलाई ती समाचारमा पनि मैले डिटेलमा त त्यो बुझेको छैन, ती समाचारमा पनि असहमति भए अरू बाटाहरू हुन्छन् र एकैपटक डाइरेक्ट धम्काउने, थर्काउने, पुलिस लगाइदिन्छु भन्ने, प्रशासन लगाइदिन्छु भन्ने, गुन्डा लगाइदिन्छु भन्ने यो जङ्गली राजको कुरा हो र त्योबाट हामी सबै मुक्त हुनुपर्छ। पत्रकारले पनि जथाभावी छाप्नु भएन। पत्रकारको पनि एउटा इज्जत गरिमा, उनको पेसागत एउटा धर्म छ। तपाईँहरूलाई यो समाचारको स्रोत भन्ने को हुनुहुन्छ भन्दा सजिलै भन्न सक्नुहुन्न, त्यो तपाईँहरूसँगको एउटा अधिकारको कुरा छ। त्यस्तै व्यक्तिगतमा पनि उसका स्वतन्त्रताका कुराहरू छन्, मौलिक हकका कुराहरू छन् र उसलाई जथाभावी लेखिदिने बित्तिकै त्यस्ता व्यक्तिहरूको एकपटक आँच अथवा त्यो उसको इज्जत प्रतिष्ठामा आँच आयो भने त्यो पुनरागमन रूपमा अथवा फेरि त्यसलाई फर्काउनलाई अत्यन्त गाह्रो हुन्छ। यो भएको हुनाले राज्य सञ्चालन गर्ने नेताहरू, पदमा बसेका पदासीन व्यक्तिहरू, मिडिया सबै संयमित हुनुपर्छ। मिडियाले पनि सही दुरुस्त समाचार दिनुपर्छ र यो मन्त्री स्तरका मान्छे, ठुला पार्टीका मान्छे, पदाधिकारीका मान्छे अथवा विभिन्न किसिमका डर धम्की देखाइदिने, काटिदिन्छु मारिदिन्छु भन्ने यी पुराना जमानाका कुराहरूलाई पनि ती शक्तिमा भएका व्यक्तिहरूले त्यसलाई संयमित हुनुपर्छ, त्यस्ता प्रभाव पार्न हुन्न। र यदि प्रभाव पार्न कोसिस गरियो भने श्वेत अपराध, कुर्सीको अपराध हुन्छ र त्यो अपराधलाई पनि क्षम्य गर्दैनन् जनताले।
जसरी यो प्रेस काउन्सिललाई छलेर सिधा ठाडो उजुरीमा पुगेको छ होइन, र मिडिया हाउसका सञ्चालकहरूलाई जसरी सम्झाउने, कुराकानी गर्ने भनेको जसरी धम्की जे भनौँ होइन, त्यो प्रक्रियामा जाँदाखेरि देउबा पुत्रको लगानी त्यो होला जस्तो लाग्छ लाग्दैन एउटा विश्लेषणात्मक रूपमा भन्नुपर्दा?
अब मलाई त के छ भन्नुहुन्छ भने देउबाजी डडेलधुराको एउटा सामान्य किसान परिवारको हो। उहाँको अलिअलि महेन्द्रनगरतिर पनि जग्गा छ। अब मैले सुन्छु त्यो बुढा नीलकण्ठमा पनि आलिसाल महल छ अरे। उहाँको परिवार एनजिओ आइएनजिओमा काम गर्ने, त्यसपछि उहाँ विदेशी कन्सल्टेन्सी हुनुहुन्थ्यो, त्यो केही कमाएको पैसा होला। 48 सालदेखि अनवरत रूपमा नेपाली काङ्ग्रेसका सभापति, पार्टी का विभिन्न मन्त्री, गृहमन्त्री हुँदै प्रधानमन्त्री 5 पटक बनिसकेका व्यक्ति हो। प्रधानमन्त्रीको तलब कति हुन्छ र त्यो हिसाब किताबले हेर्दाखेरि, सामान्य हिसाब किताबले हेर्दा त्यो उहाँले हिल्टन होटल होस् अथवा विदेशी व्यापार गर्ने हैसियतले मिल्दैन। अब सम्पत्ति शुद्धिकरण त उहाँलाई पनि लाग्नुपर्ने हो। तर अब विडम्बना के छ भने उहाँको पहिला पनि चर्चामा आएको थियो, अर्थ को बजेट, अर्थ मन्त्रालयले बजेट ल्याउने बेला एकाएक रातारात केही परिवर्तनहरू भए, करका दर घटाउने बढाउने प्रसङ्गका कुराहरू भए। अब मैले देख्दाखेरि उहाँको अहिलेसम्म सबै आर्थिक सम्पन्नता देखिन्छ। उहाँको आमाले, जयवीर देउबाजीको आमाले, जो अहिले परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, मेरो छोराले के गर्ने, काम गर्नु परेन भन्ने भाइरल भएका भिडियो क्लिप पनि देखिन्छ। यथार्थमा उहाँलाई पैसाको जरुरत छैन, इमानको जरुरत छ। इमानपूर्वक बाबुआमाको इज्जत राखेर उहाँले यस्ता लिप्त भएर कति पैसा कमाउने, के को लागि पैसा कमाउने, किन कमाउने, उहाँलाई त पुगेको छ। अब यी सबै उहाँहरूका प्रवृत्ति हेर्दाखेरि त्यो अब यी त सेयरका कारोबारहरू, त्यो रवि लामिछानेलाई निःशुल्क दिया जस्तै कति त सत्ता र शक्तिमा बसेका मान्छेहरूलाई निःशुल्क दिएर काम लिने हुन्छ। त्यहाँ हिल्टन होटलका पनि दुईवटा तिनवटा सञ्चालकहरूका प्रसङ्गवश आएका छन्, उहाँहरूको पनि त्यति साह्रो त्यति छैन। उहाँ कोही कता काम गर्ने कता काम गराउने छ, त्यो ग्रुपले पनि यहाँ होइन भनेर खण्डन गरेका छ। अब यी सबै प्रसङ्ग हेर्दाखेरि यो हुन पनि सक्छ। अब उहाँको हैसियत त त्यो होटल किन्ने, त्यति सेयर लिने, अन्तर्राष्ट्रिय व्यापार गर्ने होइन। त्यो भोलि यदि सक्षम जनताको सरकार आयो भने त उहाँको सम्पत्ति कसरी कमायो भनेर त्यो सम्पत्ति शुद्धिकरण लाग्दैन र। शेरबहादुरजी 48 सालतिर अथवा त्योभन्दा अगाडि आउँदाखेरि यहाँ कहाँ बस्नुहुन्थ्यो, कसरी बस्नुहुन्थ्यो, कुन कसका ड्राइभरसँग बस्नुहुन्थ्यो, कहाँ खाजा खान जानुहुन्थ्यो, त्यो सबै त इतिहास छ नि। उहाँको बिहा गर्ने बेला सुनको औँठी कसले किनिदिया हो, कति पैसा खर्च गर्नुभयो, यी त प्रसङ्ग त हामीले अहिले त सजिलैसँग सुन्यौँ, त्यतिखेर त हामीलाई थाहा थिएन। यस्तो अवस्थाको मान्छेले त्यो त्यति सेयर अथवा ठुलो बिजनेस गर्ने हैसियत राख्दैन। तथापि उहाँले व्यापार गर्नुभएको छैन होइन होला, निष्कलङ्क हुनुहुन्छ, पवित्र हुनुहुन्छ, उहाँ चाहिँ यो लक्कम झक्कम नगर्ने मान्छे हो भनेर भन्न सक्ने ठाउँ छैन। किन भन्नुहुन्छ भने अन्य केसहरू पनि उहाँको आमासँग जोडिया छन्। त्यसपछि यी सबै भएको हुनाले किन पैसा चाहियो नेताहरूलाई, कति पैसा चाहियो, के को लागि पैसा चाहियो? नेपाली जनताको यस्तो रुग्ण अवस्था छ। आज तपाईँ त्यो अन्तर्राष्ट्रिय एयरपोर्टबाट हेर्नुहोस् त, कामको चाहिँ खोजीमा जाने अरबका देशमा यस्तो प्रचण्ड गर्मीमा जाने मान्छेहरूको कति रोदन क्रन्दन छ, कैयौँ लासहरू दैनिक फर्किराखेका छन्। यस्तो अवस्थामा उहाँहरूले एक्लो अरबपति भए पनि अथवा कतिपति भए पनि के काम छ? त्यस कारणले यी सबै प्रवृत्ति गलत प्रवृत्तिका उपजहरू हुन्।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद, नमस्कार।